घाममा चाहिँ ओजन सुक्छ भनेर चाहिँ भित्र पठायो नि त यो। होइन? मिठो भयो, खाइसक्यो। अनि त्यहाँ अझै छ त हौ प्लेटमा। अगायो त्यो अगायो नि, अगाएको छैन। ए
बाहिर खाने कि?
यो के हो? मासु हो भाइ यो। पाउन कि? हेलो गाइज, नमस्ते and welcome to my YouTube channel. अब आज धेरै दिन पछाडि स्कुलमा एब्सेन्ट पनि बसियो धेरै। काठमाडौँतिर आफ्नो स्वास्थ्य चेकअप अनि छोरीलाई बिदाई गर्नको निम्ति चाहिँ काठमाडौँतिर बसाइ भयो लगभग 8-10 दिन। अब फेरि पनि 2-4 दिन पछाडि मेरो हेल्थ चेकअप गर्न निम्ति जानुपर्नेछ। अनि हिजो शुक्रबारको दिन म आइपुगेँ घर। अनि आज शनिबार चाहिँ यहाँ विद्यालयले सामान्य पिकनिकको आयोजना गर्नुभएको रहेछ, त्यहाँ इन्भाइट भयो क्या। अनि घरको सम्पूर्ण कपडाहरू धोई पखाली गरिसकेर म चाहिँ जाँदैछु। आजको भिडियोमा चाहिँ हाम्रो विद्यालयले आयोजना गरेको सामान्य भाइ बहिनीहरूको निम्ति आयोजना गरेको यो पिकनिक सम्बन्धीको भ्लग हुनेछ। कृपया हेर्दै गर्नुहोला है साथीहरू। म लाग्दैछु विद्यालयतर्फ। नमस्ते म्याडम, बिजी हुनुहुन्छ है?
हजुर, होइन सर।
ए ल, यहाँ चाहिँ के गर्नुहुँदैछ तपाईँहरू?
हामी दाल पकाउनु।
अच्छा, यहाँ हेर्नु है। ल, म यहाँ छिरेँ यहाँभित्र साथीहरूलाई। ओ नमस्कार सम्पूर्णलाई। ल है ल है। ओहो, साह्रै बिजी।
मलाई त एकदम त्यो पत्रकार जस्तो लाग्यो नि एकैछिन साथै क्यामेरा बोकेर छिर्दाखेरि।
ए हो, ल है साथीहरू, यहाँ चाहिँ एकदम गुड मर्निङ, गुड मर्निङ, नमस्ते। हजुर, यहाँनिर आज अलिक ढिलो भएछु म। अनि यो किल गरेको पनि हेर्नु पर्थ्यो है।
हिजै होटलकै हो त।
ए हो र, बासी खुवाउने प्रयत्न। ल ठिक छ।
तपाईँलाई चल्छ नि अहिले त।
म चल्छ, तर भोलि मन्दिर जानुपर्ने छ र आज खाँदिनँ सर। चल्छ, चल्ने रहेछ भन्ने कुरा चाहिँ हजुर बुझियो कि।
त्यस्तो कुरा सुनेर नि।
ल यहाँ चाहिँ हाम्रो भाइ बहिनीहरू चाहिँ एकदम बिहानको खाना पनि भएको छैन? ए भएको छैन है।
बिहानको ब्रेकफास्ट हुँदैछ, चिया पाक्दैछ।
यहाँ हाम्रो स्टुडेन्टहरू चाहिँ दाल हो यो चाहिँ। आम्मा, यत्रो दाल कसले खाइसक्ने नि फेरि यो। ल ल ल, हुन्छ हुन्छ। घाममा चाहिँ ओजन सुक्छ भनेर चाहिँ भित्र पठायो नि त यो, होइन?
यो चाहिँ सजिलोले गर्दा हो।
सुक्छ नि त हो। अचानक मैले दामी पठाइदिएको छु नि।
अनि
यो चाहिँ राम्रो छ, तर हामी चाहिँ अलिक दुःख दुःखले नै
हो, अर्को ठुलो अचानक पनि थियो नि, तर अब त्यो बोक्नै नसक्ने के हो।
यस्तो अचानक हेर्नु त्यहाँ
क्यामेरा नआएर कसो म त अहिले काटेकै थिएन क्या, चटचट छिर्नु थाल्यो।
हो, काट्यो त्यो त हो, तर यहाँ थोरै मान्छे छ त अनि।
यो त कति 28-29 किलो होला हौ सर काँचामा।
तेरिका
अनि पुग्दैन भन्दैछ सर।
किन पुग्छ अहिले पनि खाँदैन यो केटाकेटीले। अचम्म छ त, पिकनिकमा त रुच्दैन त सर।
त्यो चाहिँ
यो चाहिँ हाम्रो खुट्टा लेग पिस र हेडको चाहिँ छुट्टै बन्ने हो।
भयो। लेग र हेडको चाहिँ यसको अब भरे यसको शीतल कफीसँग
शीतल। यसमा ऊ पनि होला नि त, त्यो ढिकी कि जाँतो?
जाँतो हिजै खतम।
जाँतो हिजै सरहरूले बेलुका बेलुका जाडो जाडो पनि भयो अरे नि त, त्यो जाँतो जति चाहिँ
ए साह्रै राम्रो। ए त्यसो हो,
यो चाहिँ भरे अब कफीसँग शीतल।
कफीसँग साह्रै राम्रो।
पर्दाखेरि सबै एकैचोटि पर्छ सर, पर्छ पर्छ त्यस्तै।
एकैचोटि पऱ्यो क्या मलाई। यो चाहिँ किमा, किमा।
यो चाहिँ किमा, यो चाहिँ किमा, खुट्टाको किमा।
तर काठमाडौँ चाहिँ बालनले एकदम सफा बनाएको रहेछ सर,
राम्रो बनाएर सर।
दामी छ नि हौ।
दामी छ। ल यहाँ हाम्रो खेल मैदानमा चाहिँ एकदम बिहानीको अब ब्रेकफास्ट सुरु हो नि त, जाउँ यतै जाउँ, आउनुहोस् है, आउँदैछ साथीहरू, ब्रेकफास्ट सुरु छ। खै नास्ता सुरु, खै साथीहरू छैन त अनि? प्लेट ल्याइयो नि क्या? प्लेट त ल्याउनु पऱ्यो है साथीहरू। बिस्तारै खाउँ। के के छ? अन्डा पनि छ? छैन? ए ब्रेड रहेछ नि त है। जाम पनि छैन क्या योपालि? नमस्ते, म अघि नै माथि थिएँ कि।
चिया पिइसकेको न अघि न।
अच्छा अच्छा, ल बिस्तारै लिउँ ल। नमस्ते म्याडम, नमस्ते।
यो तिम्रो चिया हो, यहाँ चोप्दै खानु ल, यहाँ चियामा चोप्दै खाने।
बिस्तारै खाऊ, बिस्तारै ल। जाम रहेन रहेछ नि त्योपालि है। आस्ते खाने है, आस्ते है ल।
प्लेटमा राख्नु कि अन्त चोप्दै खानु। कसको पुगेन? तिमीलाई पुगेन चिया?
मिस मेरो पनि।
हजुर चिया छैन? म ल्याइदिन्छु पर्ख ल। यहाँनिर चिया, उहाँ पनि छैन रहेछ एकजना। यहाँ हालिदिनु न।
अनि यो चाहिँ के को लागि हो? यो पनि सलादै हो? ठुल्ठुलो भयो त्यो त। यो चाहिँ अर्कै भेराइटीको होला, यो एउटा खाउनु। अच्छा मिठो होला। यत्रो यत्रो मुला कहाँबाट ल्याएको यो मुला? मोटो मोटो है। ल स्वादिलो मुला रहेछ साथीहरू यहाँ।
कफी कसलाई हालिदिनु?
मिसलाई घाटा भयो कि ज्यादा।
सबै बाटो जाऊ त खोलेन।
बस, ओ तिमी आऊ न। चिया थापा यहाँनिर यहाँ छ।
होइन प्लेट छैन साथीहरूको, प्लेटै नलिआएछ अनि। हुन्छ बहिनी, झरी झरी बिस्तारै गरौँ न हौ।
पाउँदैन कि खालि। अहिले खाइ पो हाल्नुपर्छ त, भरे त भेट्दैन।
त्यही त है,
भयो।
न्यु न्यु बिस्तारै। खानेकुरामा लजाउनु हुँदैन, जो खानामा लजायो ऊ चाहिँ पछि पऱ्यो। मिठो छ नि चिया? मिठो छ?
मिठो छ सर।
ल चिया मिठो छ।
ओइ मदन सर पनि सर, सर यता यता।
ल बिस्तारै लिउँ। कता हो? ल सोहन लिम्बू, सोहन बर्थडे कहिले खानु अब? बर्थडेको त खाइएको छैन केही पनि। मिठो छ नि? खै प्लेट छैन? ल्याइएन? ए खै त प्लेटमा लाएर खानुपर्छ नि। यहाँ हाम्रो तिनजना मजाले बसेर खाइ, यसरी हेर्ने खुवाइ त यार, यो हो नि त होइन।
त्यति गर्नु।
खाइसक्दाखेरि बस्नु न हौ प्रियङ्का।
ओ प्रज्ञा, प्रज्ञा आइज।
यता हुँदैछ यो चाहिँ यहाँ पहिलो चरणको ब्रेकफास्ट हुँदैछ है साथीहरू। बज्नु चाहिँ अब 11 बजेर पनि अब व्यवस्थापन गर्दा गर्दा ढिलो हुन्छ नि त। अनि म्याडमहरू लागि पर्नु भएको छ, सिनियर स्टुडेन्ट्सहरू क्लास 9 10 को स्टुडेन्ट्सहरू पनि लागि पर्नु भएको छ। अनि सरहरू पनि त्यति नै बिजी हुनुहुन्छ। गाह्रो छ क्या यो नानीहरूलाई यसरी चाहिँ व्यवस्थापन गरेर पिकनिकहरू आयोजना गर्नु धेरै गाह्रो छ क्या। हामी यो सालैपछि गर्छौँ, एकदम गाह्रो छ। स्टुडेन्टको हेल्पमा पनि हुन्छ यो काम। स्टुडेन्ट पनि धेरै हाम्रो एक्टिभ हुनुहुन्छ क्या विद्यार्थी भाइ बहिनीहरू। अगायो, अगाएको छैन, फेरि खानुपर्छ ल। ए ल ल भयो, अगाएको छैन भने फेरि आउँछ नि। कि भएन हौ? मिठो भयो साङ्केमा है। ए मिठो भयो, खाइसक्यो? अनि ए अनि त्यहाँ अझै छ त हौ प्लेटमा। अगायो के अगाएन? अगाएको छैन? ए चिया खाने, चिया खाने, यहाँ चिया खाने अरे। ल ल्याइदिनु हुँदैछ ल म्याडमले। अच्छा कति मजाले खानुभएको हौ नि, मिठो भयो नि। अब चिची माम पनि खाने होला नि त, हो र? किन अगायो साङ्केमालाई? ए नखाने चिची माम चाहिँ मन पर्दैन? ए चिची माम खा। एकचोटि फेरि गरौँ नि त्यसलाई। 1 2 3।
भिडियो भयो।
दामी खाइयो नि, बस दामी आयो त। हाम्रो यो चाहिँ फिङ्गर बन्ने फिङ्गर साथी, छिटो छिटो झिकेन भने त कालो हुन्छ है।
त्यो झन् सानो भयो।
फिङ्गर रेडी हो। ए तेल जाँदैछ बहिनी, त्यसरी तेल जान्छ।
है भुइँको
अब चलाउने हो मजाले।
नानी चलाउ त, म यो हाल्छु।
अब मसला फेरि फ्राई, अब चाहिँ हालिदिँदा हुन्छ मसला। मसलामा पनि यसमा चाहिँ अदुवा बढी हो। भाइ साथीहरू, यो चाहिँ कर्ची मर्ची धुवाले पो मारे भाउ है। मासु पाक्यो मासु, अब मूल मासु त पाक्न बाँकी नै छ। यो चाहिँ खुट्टा र टाउको मात्रै छ यसमा चाहिँ, कर्ची मर्ची भन्दो रहेछ।
मिठो चाहिँ फ्याँकेछ।
आए हाम्रो मौरीको डुन, मौरीको डुन
उता फर्काउन, उता फर्काउन,
त्यो माथि राख न भाइ, माथि डेस्कमाथि राखिदियो हो बस।
माथि राखेर उतो फर्काउन, उतो फर्काएर
यसमा अहिले तिल हालिदियो है, तिल है साथीहरू। यो चाहिँ अब स्वादको लागि,
तिल हाल्नै पर्ने त होइन, तर पनि यसो यो किन खेर फ्याँक्नु भनेको।
स्वादको लागि हो त होइन। यो पनि मिठै हुन्छ नि, यो औषधि फेरि नाइट्रोजन साह्रो राम्रो हो।
म ल्याउँछु ल, एउटा घरमा टन्नै छ नखाएर।
हो,
सुभाष राईको घरमा चाहिँ कति फलेको रहेछ, मलाई हिजो लैजा भने मैले यो मान्छे घरमा बिचार त लाने भनेर ल्याइनँ।
यो त मिठो पो हुन्छ त फेरि, त्यस्तो चर्को अमिलो पनि हुँदैन क्या।
कति फलेको यत्रो यत्रो छ हौ सुभाष राईकोमा चाहिँ। गाउँलाई सुभाष मामाहरूको पनि फलेको छ नि, लानु भनेको मैले हिजो नलिआएँ नि त। मेरै घरको ल्याउने योजनामा गरेँ भएन।
टमाटर चाहिँ मासुमा साह्रै कम्ती भएछ नि, अरूमा हालिहालिछ।
हुन्छ, सक्यो नि टमाटर पर्दैछ।
सलाद चाहिँ साँच्चै मिठो भयो यो हेर्दाखेरि।
छोडिन्छ भनेर नि तपाईँहरू यो अहिले माथिबाट हाल्नु ल। अहिले यहाँ तेलमै हाल्ने चाहिँ प्याज मात्रै छ है सर। भात बसाउनु। उ त्यो भाँडामा चाहिँ कति केजी पाक्ला?
10 किलो पाक्ला हौ त्यहाँ।
10 केजी हाल्नु।
अब एकैचोटि मात्रै पकाउनु त
जति मात्र छ सर।
ए
स्टाइल चाहिँ त्यस्तो रहेछ, हामी चाहिँ नजान्ने
यो बाल्टीमा त दाल बनाउन लाँदा हुँदैन सर, माथि दाल ल्याउनु सजिलो हुन्छ नि।
त्यसो गर्नुहोस् अरे यस्तो बाँडेर।
सबिना नि त्यो बाल्टी लिएर म भिडियो पोस्ट गर्छु है, राम्रो होस् है भनेर।
त्यसले खानेको छैन,
तेल धेर भएन।
यो पकाउनु आँटेको है हामीले चाहिँ।
ए अन्डा ल
यो अन्डा यहाँ हाल्नु लागेको
फ्राई
त्यो प्याज निकालिदिउँ।
14-15 किलो छ यहाँ हो।
बेसी
जाडो तेल कम्ती भयो, अब मजाले खराङ न भइहाल्यो।
हाल्दै
होइन एकछिन अलिक फेमस हुँदैछ। यस्तो खोज्नु अरे हौ।
साथीहरू मासु यहाँ त 20 किलो मासु छ नि हौ।
हात धोएर हातै लगाइदिनु हुँदैन, प्याडले हुन्छ।
माथि बरबटेर आएको ठिकै छ।
पाक्दै गर्छ नि बहिनी त्यो
छोप्ने भएन नि त कि, छोप्ने भए छिटो पाक्थ्यो।
केराको पत्ताले छोप्नु बहिनी ड्याम्मै त्यहाँबाट ढक। मासु मासु मासु
अनि खाने दाल हाल्नु, दाल दाल
मासु खाउँ है, मासु मासु चाहिँ भक्कु खानुपर्छ है, कति छ
उसलाई त दाल चाहिएको छ होला हौ है। खाने यो
होला नि।
पूजन के खाने तिमी? भयो
के भन्नु। फिङ्गर खाउँ है, फिङ्गर।
नखाने नखाने नखाऊ नखाऊ फिङ्गर दिनु दिनु।
हुन्छ फिङ्गर भयो पुग्यो।
मासु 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 आयो मासु साथीहरू मासु। ल है साथीहरू, अब यहाँ चाहिँ हाम्रो डे मिल चलिरहेको छ। यहाँ मासु पनि उहाँहरूले हाल्दै हुनुहुन्छ। यो मासु होइन धेरै कम्ती थोरै थोरै हालिदिने ल, अनि अहिले थपिदिने, फ्याँक्नुभन्दा पनि राम्रो छ नि होइन। मासु कति लगभग लगभग दुई भाग मासु त चलिसकेछ त साथीहरू,
चलिसक्यो। अब
अब दुई भाग बाँकी छ यहाँ,
एकदम एकदम फ्राई गर्नुपर्ने छ यसलाई चाहिँ एकदम
फ्राई गर्नु पऱ्यो नि त यो त। तर हाम्रो त साथीहरूको यहाँ एक डेक्ची छुट्टै रहेछ के,
एक त्यो छुट्टै छ।
मिठो कुराहरू चाहिँ फ्याँकिएछ नि त हिजो यार।
मिठो कुरा चाहिँ तपाईँ नभएर नि।
ए त्यो चाहिँ इन्टेस्टाइन चाहिँ साह्रै राम्रो।
मैले त एउटाको त ट्राई गरेँ कि नेक्स्ट टाइमदेखि चाहिँ टाइम भएन नि हिजो, त्यसले खतम गर्ने होइन।
आमामा, यस्तो विश्वास भयो नि हौ हिजो।
स्वास्थ्य भने हिजो नगर्नु पनि मदन
तर जे साथीहरूले त्यो ठुल्ठुलो डल्लो चाहिँ पोली खाएको थियो क्या हो।
सरको अनुपस्थितिले पनि
र त साथीहरू है एक घन्टा भइगयो है चलाएको। खाउँ है फिङ्गर फिङ्गर खाना। त्यस पछाडि
मामा
यहाँ माम चल्दैछ, खाना खानु हुँदैछ हाम्रो मसिनो भाइ बहिनीहरू चाहिँ। यता कुकुरले जुसो लाउला है।
ल्याउन आइज भाइ बहिनी।
फिङ्गर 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 मासु पनि रहेछ नि। युनिट मिट
यहीँ आइज न।
लगाइदियो।
तिमीलाई खाना हालिदिउँ? अचार
अचार आयो, अचार पिरो खाने
कान्छे अभिषेक अचार हाल्छु।
मासु आयो, मासु भाइ।
तिमीलाई खाना भयो? खाना
खाना चाहिँ एकदम नलजै खाने है, नलज्जै खाने है।
खाना तिमीलाई लेमन
खाना चल्दैछ साथीहरू हाम्रो यहाँ, खाना चल्दैछ। यो चाहिँ जिरा मसिना है, स्पेसल खाना चल्दैछ। खाना नलजाइ नलजाइ खानुपर्छ ल।
नलज्जै किन है, थप पनि आउँछ है।
बरु हामीलाई दुःख दिने अझ पकाउँछौँ नि हामी, तर भोको पेट चाहिँ एकदम भएन। मासु ल ठिक छ। मासु चाहिँ नलजाइ माग्ने ल, थोरै थोरै सुरुमा हाल्ने हो, किनकि भरे नानीहरूले फ्याँक्यो भने खेर जान्छ। तर हामी दिन छोड्दैनौँ, एकदम मासु जति छ है मागी मागी खाने। हजुर हो ल अचार मागी मागी खाने, नलजाइ खाने ल, नलजाइ खाने। मासु नखाने अन्डा खाने हात उठाउ। अन्डा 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 गोलो गोलो अन्डा ल। खाउँ है, खाउँ है। Don't get shy.
मासु खान्छ होला यिनीहरूलाई, मासु भात खान्छ।
ल अन्डा खाने कोही? मासु नखानेलाई अन्डा छ है।
ए
मासु नखाने, उसले त मासु खाएछ त नि।
तिमी खाने? अन्डा खाने तिमी अझै? हजुर मासु खाइस् खाएन? ए हो दिएन।
अन्डा लु हो, दुईवटा हौ।
दुईटा खाइदिएछ लु।
दुईवटा, युसुफले दुईवटा अन्डा खाइदिन्छ है युसुफ है।
मासु नखाने कोही छ यहाँ? अन्डा खाने कोही छ?
लु है लु है लु है, लजाउनु चाहिँ भएन है, ल नलजाइ खानुपर्छ है। खै तिम्रो त मासु पनि छैन त, अनि मासु नखाने? ए ल ल, यता पनि हुनुहुन्छ बिजी साथीहरू। ल मासु थपिदिउँ है सर। आयो आयो, यहाँ चाहिँ रसदाना, अन्डा पनि नखानेलाई रसदाना रसदाना रसदाना।
एकछिन म पनि गइहाल्छु।
तिमी के खाने नि? खै सब्जीहरू मासुहरू के छ? खाना अर्को भाँडा अब निकाल्ने बेला भयो।
होइन त्यो भर्सेकै छैन नि।
ल है साथीहरू, हाम्रो चाहिँ डे मिल चल्दैछ यहाँनिर। यता एकदम व्यस्त हुनुहुन्छ हाम्रो फेरि सरहरू एकदम व्यस्त। यो चाहिँ एकदम,
होइन होइन, अर्को बोल लिएर आऊ न, यो
यो चाहिँ साथीहरूले काम नभएर धेर चलाएर चाउमिन बनाएको छ यार।
हो त्यो लिएर आऊ, हो त्यसबाट हालिदियो, हाल बोकेर त्यसरी हाल्नु।
ल ल ल ल ल, थप मासु जाँदैछ नि यहाँ चाहिँ। आहा, ल मासु मासु आयो मासु। यति नै खाने नि? अरे यार, ल आयो है मासु आयो, मासु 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 मासु, एनी वान मासु। ल ल ल, खायो खायो मासु खायो, दाल खायो मासु खायो है, मासु मासु आयो मासु। खाना ल खाना खाना, त्यस पछाडि यताबाट पनि आयो मासु त। ल नेक्स्ट, ल आयो आयो मासु आयो मासु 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 मासु। खाना थपिसकेको? ठिकैले हालिदिनु है नानीहरूलाई, थपी थपी हाल्ने तर ठिकैले
लु खाने लु तिमी अझै तिमी
फाल्नु चाहिँ नफालोस् ल, खेर जान्छ क्या फेरि, बरु थपिदिने मागेर। खुवाइ भयो बिस्तारै खाउँ ल, लजाउनु हुँदैन ल, एकदम लजाउनु चाहिँ भएन। साग आयो यता खान्छ ल अभिषेकले, होइन भाइले खाँदैन, खाएको छैन साग।
मलाई माग न, म छानिरहिदिन्छु।
आमा मलाई भनेछ क्या घोडाले, मासु खानु लजाएको है यिनीहरू, लजाउनु हुँदैन यार,
हौ न हो, नलजै खाऊ।
हुँदैन नि।
माग है, म राम्रो राम्रो ल्याइदिएर आउँछु ल।
अन्त
पानी
यिनीहरूको मासु बिकेन यार आज। अन्जान मासु
अन्जन मासु
पकाएको भाइ के खानु हो र? कायुल हो।
ए मेरो पालो।
तिमीले मासु खाएनौ त नि? खै मासु? ए ल ल ल, मासु खानु पऱ्यो है मासु।
के तरकारी यहाँ तिनीहरू मासु नखाने हो,
किन यो अचार धेर चलेन त हौ?
अचार पिरो भयो होला। मासु नखाने हो।
हो माग्नु ल।
भाइलाई छाने किन रे?
यो
छाने किन रे?
यो के हो? मासु हो भाइ यो।
छाने किन?
खाउ न सिधै।
तरकारी म अलग्गै भनेको खै इन्दिरा मिस?
आदित्य छिटी तिमीलाई छानिदिएको।
के हालिदेऊ न,
ए हो,
के खाना देऊ न,
अब हामी खानु पर्छ।
अहिले फेरि माग्यो भने लानु ल।
3 उयो के अरे?
अब त अगायो हो है, ठिक छ नि।
मासु कसलाई?
ल ल ल, राम्रोसँगले खाउँ है।
त्यो पर बस्ने चाहिँ के हो?
त्यहाँ पनि खानै हो, त्यो लानुपर्छ नि।
त्यहाँ पनि लानुपर्ने थप्नु।
तर मासु खाँदैन हामी।
ए नखानेहरू हो? अन्डा खानेहरू कोही छ त्यहाँ पर? कि सक्यो हाम्रो अन्डा? लु खाउँ है, अपेक्षा खाउँ खाउँ। ए उसले त मासु र अन्डा सँगसँगै खाँदो रहेछ नि त फेरि। कि त्यो ब्रोइलरले ती पारेको? ए डबल रहेछ नि। ल ठिक छ ठिक छ। अब हाम्रो गुरुहरूको पालो आइगएको छ खाने। खै त हाम्रो साथीहरूको यसपालिको नुहागी सक्यो? गरेको छैन? योपालि पनि सुँगुर छ? ए ल ठिक छ, योपालि दामी हुने रहेछ है। पोहोरको जात्रा छैन होला हौ, पोहोर त विशाल थियो नि त हौ है।
छैन।
मजा आएको थियो यार नदी नुहाइकन।
यसले खाना आउँथ्यो होला, अलिक खान्छ आज।
पुग्यो। भर्खर त खाँदैछैन नि।
अचार चाहिँ को खान्छ माग है?
अचार त कापुई भएको नि।
यो चाहिँ खाने, यो यसले चाहिँ पचाउँछ नि त खानेको।
ल है साथीहरू, अब आजको भिडियो चाहिँ यस्तै भयो। हजुरहरूले हेरिदिनु भयो होला। यो चाहिँ स्कुलको पिकनिक हो भाइ बहिनीहरूको। यो सालै पछि गरिन्थ्यो कि, अनि यसपालि पनि गरियो। म्यानेजमेन्ट गर्नु बहुत गाह्रो पर्छ, तैपनि स्टुडेन्टको उनीहरूको पनि रहर हो। आजको भिडियोलाई चाहिँ मैले यहीँ अन्त्य गरेँ। हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी भिडियोहरू पनि यसरी नै हेरिदिनु होला, सब्सक्राइब गर्नु नभुल्नु होला। धन्यवाद। पानी सकिएछ?
पानी सकिनु त सकेको छैन होला।
भर्नु चाहिँ बाँकी है।